भ्रष्टाचारीको नाश होस्, रास्वपाको बास होस्। Happy Holi, happy Holi.
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी विशेष किसिमको लडाइँमा छ, एक किसिमको यो युद्ध नै हो र यो युद्धमा छ र यसका कमान्डरलाई चौतर्फी आक्रमण हुँदै गर्दा, यो पार्टीलाई चौतर्फी आक्रमण हुँदै गर्दा, सभापतिज्यूलाई आक्रमण गर्दै गर्दा कमजोर बनाइयो भने रास्वपा कमजोर बनाउन सकिन्छ भन्ने जुन मनस्थिति मार्फत उहाँहरूले जुन प्रयास दुष्प्रयास गर्नुभएको छ, यसलाई निस्तेज पार्नको लागि तमाम नेपाली जनताले
सर्वाधिक मतका साथ विजयी हुनुभएको हाम्रो सभापति रवि लामिछानेलाई अहिले सरकारले चाहिँ 15-18वटा एउटै व्यक्तिलाई एउटै खाले चाहिँ एउटै मुद्दामा हुनुपर्ने कुरामा 15-18वटा मुद्दा लगाएर चाहिँ जिल्ला जिल्ला डुलाउने जुन एउटा गरेको छ, त्यो एउटा अन्याय हो। यो अन्याय विरुद्ध पनि यो होलीले न्याय स्थापना गर्नको लागि काम गर्छ।
भलै आज सभापतिज्यू उपस्थित भएर यो होली कार्यक्रम हामी सँगसँगै खेल्न पाएका छैनौँ, यद्यपि सभापतिज्यू हामीसँगै हुनुहुन्छ, हामी माझमा हुनुहुन्छ।
यो देशमा एउटा सुशासन, समृद्धि र यो देशमा एउटा न्याय हुनुपर्छ भन्ने सम्पूर्ण आम नेपालीहरूले नै अहिले सभापति रवि लामिछानेको एक प्रकारको मौनता चाहिँ अहिले जुन कानुन
नेपालमा 2 दिन होली मनाउने प्रचलन छ। तराईमा भोलि मनाइन्छ र पहाडमा आज मनाइन्छ। यो वसन्त ऋतुकोलाई स्वागत गर्दै मनाइने यो 2 दिने होली कार्यक्रममा देशैभरि र संसारभरि रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो होलीको अवसरमा यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँ सबैजनालाई धेरै धेरै शुभकामना।
हजुर, आज रास्वपाले यो होली पर्व मनाउँदै गर्दाखेरि यहाँबाट के सन्देश दिन्छ रास्वपाले खास?
होइन, संस्कृति परम्परा यी हाम्रा सम्पत्ति हुन् र हामीले गौरव गर्ने भनेको हाम्रो संस्कार, संस्कृति, धर्म यी सबै कुरालाई हामीले गौरव गर्ने हो। र यो विशेष गरी रङहरूको पर्व, यो होली पर्व पनि नेपालीहरूको मौलिक पर्व हो। मैले अघि नै भने, तराईमा भोलि मनाए पनि र पहाडमा आज मनाए पनि यो सबै मनहरू, सबै नेपाली मनहरूले रङलाई अँगालेर एकअर्कासँग खुसी साटासाट गर्ने र यो वसन्त ऋतुको आगमनलाई स्वागत गर्दै यो शरद ऋतुको अन्त्य हुँदै विशेष गरी सिजन ऋतु परिवर्तन सँगसँगै यो स्वागत गर्ने कार्यक्रम छ। उसलाई जसरी खुलेर, मनहरू खुलेर कुनै जात, धर्म, वर्ग नभनिकन सबैजनाले एकअर्कासँग रङ साटासाट गरेर त्यो मन साटासाट गर्ने, खुसियाली साटासाट गर्ने यो पर्वलाई हामीले हाम्रो पर्व, नेपालीहरूको पर्व, गौरवको पर्व मान्नुपर्छ र एकअर्कासँग यो खुसी साटासाट गर्दै गर्दाखेरि सोही प्रक्रिया अन्तर्गत सबैले यो खुसी साटासाट गरिराखेको छ। यसलाई हामीले हाम्रो आफ्नो गौरवको रूपमा लिएर यस्ता पर्वलाई सिर्फ होली मात्र होइन, होलीसँग जोडिएका सबै नेपालीहरूले मनाउने पर्वलाई आफ्नो गौरवको रूपमा लिएर यसलाई मनाउनुपर्छ। र होली मनाउँदै गर्दाखेरि होली पर्व मात्र होइन, अन्य पर्वहरू पनि मनाउँदै गर्दाखेरि, विशेष गरी होली पर्व मनाउँदै गर्दाखेरि चाहिँ अलिक संयमित भइदिन सबैजनालाई र।
Happy Holi, happy Holi.
र आज काठमाडौँमा होली मनाइरहेको छ। काठमाडौँसँगै देशभरका पहाडी जिल्लाहरूमा आज होली पर्व मनाइरहेको छ भने भोलि तराईका जिल्लाहरूमा भोलि होली पर्व मनाइन्छ। र काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्थालाई पनि एकदमै कडा बनाइएको छ। चेकिङहरू भएको एकदमै चेकिङहरूमा कडाइ गरिएको छ। त्यो सँगसँगै चाहिँ जथाभावी लोला हान्ने, पानी छ्याप्ने, रङहरू जबरजस्ती दल्ने गरेमा चाहिँ कानुनी व्यवस्था अनुसार कानुन बमोजिम कारबाही गर्ने भनेर सुरक्षा प्रशासनले पनि भनेको छ।
Times two-wheeler partner TVS, our four-wheelers partner, four-wheel partner is Suzuki.
यो जोडेको छौ तिमीले? यो जोडेको छौ? हामी काठमाडौँको दरबारमार्ग क्षेत्रमा आइपुगेका छौँ। दर्शकहरूको भिड छ। यहाँ चाहिँ कार्यक्रम पनि भइराखेको छ। दरबारमार्ग क्षेत्रसँगै देशका विभिन्न स्थानमा, विशेष गरी सार्वजनिक स्थलहरूमा होली विशेष कार्यक्रमहरू पनि चलिरहेको छ। दर्शकवृन्द, होलीको अवसरमा उपत्यकाका विभिन्न स्थानमा होली विशेष कार्यक्रमहरू भइराखेको छ र हामीले केही स्थानमा पुगेर काठमाडौँ उपत्यकाको दृश्य यहाँहरूमाझ सम्प्रेषण गरिरहेका छौँ।